टी एस्टेटमा छु होइन, जहाँनिर बदमताम चिया बगानको पवनधाम पवित्र स्थल चैतन्य पवन धाम मन्दिरमा म उभिएको छु। मेरो पछाडि देख्नुहुँदैछ जहाँनिर भजन पनि गाइरहेका छन्। र म यहाँ उभिनुको उद्देश्य चाहिँ के हो भने धेरै यहाँनिर मेरो एउटा नजरियाले चाहिँ धेरै यहाँनिर कमी देखेँ। अन्त त्यही कमीलाई चाहिँ म तपाईँहरूको अगाडि पस्किनुको लागि म आज यहाँ उभिएको हो। र यसलाई अन्यथा पनि नलिदिने, अन्यथा नलिदिने साटो बरु भन्दा यसलाई गम्भीरतापूर्वक ल्याइदिने कि अब हामीले के गर्न सक्छौँ त भन्ने। अब म एउटा हाम्रो यो मिडिया मार्फत यही नै तपाईँहरूलाई एउटा बिनती गर्न चाहन्छु। यस जुन चाहिँ पावनधाम छ यहाँ आएर तपाईँहरूले हेरिदिनुपर्छ होइन, यहाँको दर्शन गरिदिनुपर्छ। यहाँको तपाईँहरूले के कसरी चाहिँ तपाईँहरूले अब सहयोग गर्नु सक्नुहुन्छ, यसलाई तपाईँहरूले बुझेर होइन, आफै सम्झेर चाहिँ मतलब यो मन्दिरलाई सहयोग गर्नुपर्छ भनौँ होइन। र अब म बिस्तारै तपाईँहरूलाई यहाँबाट भित्र लान्छु, उहाँको भित्रको के कस्तो दृश्य छ होइन। र कमी कमजोरी कुरो चाहिँ कस्तो हो भने यहाँ मन्दिर त छ, तर मन्दिर मात्रै रहिरहेको छ। र यसमा चाहिँ के हो भने अब यहाँ मन्दिर भएपछि त्यहाँनिर एउटा भनौँ जुन चाहिँ अब भक्तहरूको खाँचो परेको हुन्छ होइन, त्यहाँनिर भजन मण्डलीको खाँचो परेको हुन्छ, त्यहाँनिर भनौँ एउटा थुप्रै यस्तो अब जुन चाहिँ मन्दिर देखिरहनु भएको छ, हाम्रो दार्जिलिङ पहाडमा धेरै मन्दिरहरू छ, तर त्यसको तुलनामा मैले देख्दैछु यहाँनिर धेरै कमीहरू देख्नुमा आइन्छ। न यहाँनिर कुनै ठुलो पर्व पूजा राखिएको समयमा मात्रै भक्तहरू देखिन्छ, त्यो पनि थोरै मात्रामा एक दुई सौ, बिक्न बिक भनेको एक दुई सौ हुन्छ, त्योभन्दा बढी हुन सक्दैन। अब यसको कम्पेरिजनमा हामी जानु पऱ्यो भने अन्य मन्दिरमा गयो भने हजारौँ हजारौँ हुन्छ। यहाँ किन एउटा यो प्रश्नको एउटा चिनो यहाँनिर झुन्डिन्छ होइन। यो चाहिँ अब हामीले नै बुझ्नुपर्छ भन्ने चाहिँ अब मलाई लागेको हो होइन। एउटा अब हाम्रो एउटा मिडियाको मार्फत हामीले यति नै दर्शाउनु खोज्छौँ कि यसलाई चाहिँ हामीले केही गर्नु सक्नुपर्छ भन्ने, यसलाई पनि इम्पोर्टेन्स दिनुपर्छ। हो, यो एउटा कमान क्षेत्रमा छ, तर भन्ने मन्दिर हो, एउटा यति ठुलो मन्दिर छ जहाँनिर भनौँ उस्तै भगवान्लाई विराजमान गरिएको छ। जुन चाहिँ यहाँनिर शिवलिङ्ग राखिएको छ त्यो कुनै शिलालाई कहीँबाट लिएर राखिएको होइन। अब यो हामीले सुन्नुमा आउँछ कि यसको विवरण पनि यस मन्दिरको जो पुजारी हुनुहुन्छ, रक्षा गर्ने व्यक्ति जो हुनुहुन्छ, उहाँलाई हामी तपाईँहरूको अगाडि राख्नेछौँ। र बिस्तारै जाउँ भित्रनिर के कसो छ। त्यसको भन्दा अगाडि मैले भनिहालेँ मन्दिरको शिवलिङ्गको बारेमा के कस्तो, यो स्थापना कसरी भयो र यसको पछाडि कसको हात छ भन्ने विषयमा म यस मन्दिरका पुजारीज्यूलाई म बोलाउँछु है। नमस्कार, हजुरलाई स्वागत छ हाम्रो एजी न्युजमा होइन। अनि जुन चाहिँ यो मन्दिरको भनौँ जो शिला जो छ, शिवलिङ्ग छ, यसको बारेमा अलिकति हाम्रो जुन चाहिँ दर्शकहरू छ उहाँहरूलाई अलिकति विवरण दिनुहोस् न।
गजाननं भूतगणदिसेवितं कपीतजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्। हरि ओम। यहाँनिर महाकालेश्वर शिव ज्योतिर्लिङ्ग शिव हो। यो चाहिँ कसरी स्थापित भयो भनेर हजुरहरूलाई कति थाहा छैन होला। र यहाँ चाहिँ हाम्रो पहिला हामी स्वामी नरेन्द्रपुरी गुरु महाराज यहाँ हाम्रो जो पनि महाकालेश्वर शिव ज्योतिर्लिङ्ग शिव हो। आकाशबाट सानो बालक फुलको माला लगाएर आँखा झिमिक झिमिक गर्दै म महाकालेश्वर ज्योतिर्लिङ्ग शिव भनेर सानो बालक बोल्नुभयो। फुलको माला लगाएको हो, आँखा झिमिक झिमिक गरेको। ती बालक चाहिँ आकाशबाट दर्शन दिनुभयो गुरुजीलाई। त्यो बालक चाहिँ फेरि सिक्किम र इन्डियाको किनारोमा गङ्गा छन्, त्यो गङ्गाका आसपासमा छेउमा खस्नुभयो ती बालक आकाशबाट फुलको माला लगाएको आँखा झिमिक झिमिक गर्दै म महाकालेश्वर शिव ज्योतिर्लिङ्ग शिव हो भनेर बोल्नुभयो त्यो बालक। र गुरुमासले हेर्दा हेर्दै तल रङ इन्डिया र सिक्किमको किनारोमा त्यहाँनिर के अरे ठुलो गङ्गा छ, त्यो गङ्गाका छेउमा खसेर गुरु महाराजले देख्नुभयो।
नारायणं पद्मभवं वसिष्ठं शक्तितं च तस्मापुत्र व्यासं चौथं गौडपदं भन्तं गोविन्द योगीन्द्र मुखाशिष्यं श्री शङ्कराचार्य मुखाश्रयं पादं संस्थामनसं शिष्यं संशरथं तारामणिनानासमसं समर्थामनप्रयच्छमि विश्वमनदर्पणादिश्यमनगरचलो निरन्तरदतं भक्तजनात्तमनि नारायण भैरवतं यन्तामीडयं ध्यानम श्रोतस्रोते प्राणब्रह्मणयं शरणमय नमामि नमोद्भरं शङ्करं लोकशङ्कर शङ्कर शङ्कराचार्य केशव श्रोत्रवाचा वन्दे भगवन्तो पुनः पुनः विश्वाग्र
त गुरु महाराजले बिहान दुईजना भक्त लगेर जानुभयो। यहाँ हाम्रो आर्मीबाट रिटायर भएर बसेको धनसिंह राई अनि तल नै एउटा सुनार भाइ, दुईजना भक्त लगेर गुरु महाराजले भन्नुभयो, हेर नानी, हेर भाइहरू हो, यो गङ्गाको किनारामा एउटा बालक सपनामा झरेको छ, दर्शन दिएको छ मलाई। र यो बालक चाहिँ यहाँ हामीले अहिले चाहिँ एउटा शिला रूपमा पाइन्छन् है भन्दाखेरि चाहिँ सबै खोज्नु थाल्यो, गुरु महाराजले पनि भक्तहरूले पनि खोज्नु थाल्यो। भरे त यहाँ हाम्रो धनसिंह राईले देख्नुभएछ ज्योतिर्लिङ्ग शिव शिला देख्नुभयो। सपनामा त बालकले दर्शन दिएको भगवान्लाई, गुरुजीलाई, तर तल चाहिँ फेरि गङ्गाको किनारामा चाहिँ शिला पायो। गुरु महाराजले पनि भन्नुभएको थियो यहाँ एउटा शिला हुनसक्छ है, एउटा सानो बालकले दर्शन दिएको छ भनेर आकाशबाट झरेको छ, यहाँ एउटा गङ्गाको किनारामा झरेको छ।
व्योमवत व्याप्तदेहाय दक्षिणामूर्तये नमः।
यति मात्र राम्रो खोज भनेर गुरु महाराजले पनि खोज्यो, भक्तले पनि खोज्यो।
हरि ओम
भए त यहाँ हाम्रो सिआरपीबाट रिटायर भएर बसेको छ धनसिंह राई, उसले पाउनुभयो।
यजमय शरीर देवतानि भवनानि प्रपवन्या प्रेरणात्मन् महिमा सचन्तय प्रपुरवेशाभ्य अतिथि देवः।
गुरु महाराज यो होइन हजुरले भनेको शिला भनेर गुरु महाराजले भन्दा गुरु महाराजले आएर हेर्नुभयो, यो पक्का हो भनेर दुधले नुहाएर साष्टाङ्ग प्रणाम गर्नुभयो गुरु महाराजले। गुरु महाराजले जसरी साष्टाङ्ग प्रणाम गर्नुभयो, भक्तहरूले पनि त्यसरी साष्टाङ्ग प्रणाम गरेर यो बदमताममा ल्याउनु भयो। र अब हामीले मन्दिर कहाँ बनाऊ भन्दाखेरि चाहिँ हजुर यहीँ बनाऊ, हामी शरणदान दिन्छौँ भनेर चाहिँ यहाँ जति रुखहरू लडाएर, जति पनि पहाड पर्वत फोरेर यहाँनिर शिवलिङ्ग स्थापित गरेको।
ॐ शम्भो ब्रह्मण कामकामयमायं तारे वैश्रवणोदनाथ कुबेराय वैश्रवणाय महाराजाय कृष्ण पत्रे दारुवाहं
50 वर्षमा चाहिँ महा उत्सव भयो यहाँ हाम्रो ज्योतिर्लिङ्ग शिवको। यो कोही मिस्त्रीले बनाएको होइन, कोही सिलगढीबाट ल्याएको होइन, यो आफै आफ सपनामा दर्शन उनै भगवान्ले नै दिनेको, जगतको रक्षाका लागि, भक्तको लागि हो।
नानासुगन्ध पुष्पाणि यत्तसर्वोपहारं वाच्यदतानि पूजार्थं परदक्षिण हरि नमः पार्वतीपतये हर हर महादेव।
र यो चाहिँ हजुरहरूले आइकन दर्शन पर्सन गर्नु, के ल्याउनुपर्छ भगवान्ले एउटा मन, श्रद्धा, भक्ति त हो होइन। र जगतको रक्षाका लागि धर्म स्थापना होस् भनेर भगवान् यहाँ विराट हुनुभएको ज्योतिर्लिङ्ग शिव। र
भनेपछि अहिलेसम्म चाहिँ तपाईँको कति वर्ष भयो यो मन्दिर
हरि ओम
अहिले 70 वर्ष जस्तो भयो अहिले चाहिँ अब यहाँ भगवान् शिवलिङ्ग ज्योतिर्लिङ्ग स्थापित भएको।
स्थापित भएको चाहिँ?
र यहाँको शिवलिङ्ग ज्योतिर्लिङ्ग शिव चाहिँ कोही मिस्त्रीले बनाएको होइन, कोही सिलगढीबाट ल्याएको होइन है, यो सपनामा आफै आफ दर्शन दिएको हो। र यहाँनिर 50 वर्षमा चाहिँ महाउत्सव भयो, ठुलो खिर्को हवन 8-9 दिन भयो, पुरा पुरा भक्तहरूको खचाखच भयो। र यो चाहिँ सपनामा पाएको आफै आफ दर्शन दिएको ज्योतिर्लिङ्ग शिव है। हजुरहरूले आएर यहाँ दर्शन पर्सन गर्नु, के ल्याउनु पर्छ र भगवान्ले आफ्नो श्रद्धा भक्ति लिएर आउनु। समय पर बेलुका म सुतेको थिएँ, सुत्दाखेरि मेरो घरको नाम विक्रम हो, विक्रम भनेर बोलाउनु भयो। हजुर भने घडी हेरेको 1 बजेको थियो। फेरि मेरो अब यो मन्दिरमा बसेर मैले भेष धारण गरेँ, गेरु धारण गरेँ। त्यहाँदेखि फेरि मेरो ब्रह्म चैतन्य भयो हो नाम, घरको नाम रद्द भयो। अन्त फेरि ब्रह्म महाराज भने हजुर भने घडी हेरेको 2:30 भएको थियो। र यहाँ चाहिँ शब्दवाणी भएको भगवान्हरू छ, शब्दवाणी हुन्छ है। यो आफै आफै उहाँले शब्द मलाई सपनामै बोलाएको। एक बार फेरि बिहानको भजनबाट आएर बिहानको निकै लामो सुतेछु, देवीले बोलाउनु भयो, गुरुजी भन्नु, आमा छोरीको स्वरमा बोलाउनु भयो, गुरुजी भन्यो। मैले नेत्र खोल्दाखेरि सूर्य भगवान्को आरम्भ हुनु आँटेछ पूर्व दिशामा। ए मलाई भगवती माताले उठाएछ, पूजाको टाइम भयो भनेर बिहानको शुभ पर्वको ब्रह्ममुहूर्तमा है। यहाँ चाहिँ हाम्रो साक्षात् शिव साक्षात् देवी छन्, 108 देवी देवता। र हजुरहरूलाई आउनु, दर्शन पर्सन गर्नु हो। र नौरथा पूजामा, नौरथामा भक्तहरू यहाँ व्रत बस्छन् छोरीहरू, र देवी उत्रिने छोरीहरूको अङ्गमा यहाँको देवी आएर नाच्छ, खेल्छ, खुसी हुन्छ हो, आशीर्वाद दिन्छ। अनि फेरि स्वस्थानी पूजा पनि आमा छोरीहरू एक महिना बस्छ, एक महिनामा माता छोरीहरू हुन्छन्, उनीहरूको अङ्गमा देवी आएर फेरि हाँस्छ, खेल्छ, नाच्छ, पुरा आशीर्वादहरू दिन्छ हो। त हजुरहरू आइकन कोही समय पर हजुरले आएर यहाँ दर्शन पर्सन गर्नु, परिवारसहितहरू आएर यहाँनिर आफ्नो नेत्रले नै हेर्नुहोस्, अनि सबै कुरो हजुरहरूलाई प्राप्त हुन्छ, खुसी हुन्छ, आनन्द लाग्छ हो। के भक्तिभावले मात्रै हामीलाई आनन्द आउँछ, संसारको चरित्र, संसारको मनोरञ्जनले आनन्द दिँदैन है, त्यो त क्षणिक मात्रै हो। जति हामी धर्म कर्म मान्छौँ, धर्म कर्म गर्छौँ, जति पनि हामी वेद शास्त्र पढ्छौँ, जति व्रतबन्ध गर्छौँ, जति योग ध्यान गर्छौँ, जप तप बिहान बेलुकाको शुभ कर्म नित्य कर्म गर्छौँ, जब हामीले भगवान्को भक्ति भजन ध्यान भजन गर्छौँ र हामीलाई ज्ञान हुन्छ, त्यो ज्ञानले मात्रै शान्ति हुन्छ। आध्यात्मिक ज्ञान बिना हामीलाई कसैलाई शान्ति हुँदैन। धन
तपाईँले शान्ति र निम्तो पनि दिइहाल्नुभयो हाम्रो होइन, जति पनि भक्तजनहरू हुन्छ तपाईँले देखिरहनु भएको छ होइन, तपाईँले निम्तो दिनुभयो होइन। र अब एउटा यहाँनिर साक्षात् शिला हो होइन, ज्योतिर्लिङ्ग शिव हो भनेर भन्नुभयो।
ज्योतिर्लिङ्ग शिव।
अनि अब तपाईँले ज्योतिर्लिङ्ग शिवको पनि त हाम्रो दर्शकहरूलाई के पो उयो अवलोकन समाधिबारे अलिकति जानकारी दिनुहोस् न।
हजुर हजुर। र 84 सालमा है त 15 दिन खाएन, 15 दिन बोलेन हाम्रो गुरु महाराज। बिहानको शुभ पर्वको पूजनमा चाहिँ शिवको पूजनमा चाहिँ फेरि उहाँले यो शरीरलाई आत्माले छोडेर जानुभयो। र उहाँको यो समाधि उहाँ चाहिँ उहाँको देहान्त भएर समाधि चाहिँ यहीँ बनाइयो, मन्दिरकै आगे नै छ हो। सबै भक्तले दर्शन पर्छन्, किनभने यो हाम्रो प्रथम मन्दिर स्थापित गर्ने गुरु महाराजको समाधि चाहिँ यहीँ मन्दिरकै नै आगे राख्नुभयो सबै भक्तहरूले, ब्रह्मचारीहरूले। ब्रह्मचारी महाराजहरू दुईजना, आत्मचैतन्य गुरु महाराज, अनन्तनन्द गुरु महाराज। हामी यहाँ अहिले त्यस्तै भक्तजनहरूले, नानीहरूले नै भगवान् ज्योतिर्लिङ्ग शिवको जस्तो गुरुजीहरूले नियम पूजनले ब्रह्ममुहूर्तमा उठेर एक रात उज्यालो हुनु बाँकीमा उठेर स्नान आदि गरेर भगवान्को पूजन पाठ जसरी गुरु महाराजहरूले गर्थ्यो ब्रह्मचारीहरूले, त्यही नियम नै अहिले यहाँ हाम्रो आमा छोरी दाजुभाइहरूले गर्नुहुँदैछ। अहिले पनि शिवपाठ हुँदैछन् हो, शिवमहिमा पाठ, शिवको स्तोत्रहरू हुँदैछन् हो। र गुरु महाराजले जसरी नै ब्रह्मचारीहरूले गर्नुभएको थियो ऋषिकेश हरिद्वारको नियम नै त्यो यहाँ चल्छ। ब्रह्ममुहूर्त भनेको चाहिँ रातको एक पर उज्यालो हुनु उठेर चाहिँ स्नान आदि गरेर भगवान्को पूजन अर्चना गरेर फेरि शुभ पर्व उज्यालो भएपछि आफ्नो ड्युटीमा फेरि जानु पर्यो। र हाम्रो गुरु महाराज यही नै समाधि छ। हजुरहरूलाई यो समाधि पनि खिचिदिनुहोस् है, समाधि पनि दर्शन गर्नुहोस् गुरु महाराजको। जति पनि हो हाम्रो भारतमा त योगिष्ट गुरुहरूको दर्शन पर्छन्। भगवान्ले भन्छ, शास्त्रले बताउँछ कि धर्म शास्त्रले भन्छ कि भगवान्को आशीर्वाद बिना गुरु दर्शन हुँदैन भन्छ।
भनेपछि अहिले जति पनि यहाँनिर भक्तजनहरूले नै पूजाआजा गरिरहेको छ होइन।
हजुर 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 ल
ल त दर्शकवृन्द, यहाँनिर गुरुजीकोबाट सुनिहाल्नु भयो होइन यस समाधि विषयमा लिएर। र अब हामी तपाईँहरूलाई जुन चाहिँ ज्योतिर्लिङ्ग शिवलिङ्गको कुरा गर्नुभएको थियो उहाँले होइन, उहाँले त्यसको उहाँ त्यस पवित्र शिलाको दर्शन हेतु हामीलाई भित्र लगेर जानुहुँदैछ मन्दिरमा है। आउनुहोस्, हामी लगेर जाँदैछौँ।
हजुर बुद्ध
र दर्शकवृन्द, यहाँ देख्नुहुँदैछ तपाईँहरूले होइन, सम्पूर्ण सृष्टिकर्ता भगवान्हरूको शिला यहाँनिर तपाईँहरूलाई देखाइरहेका छौँ होइन। तपाईँहरूले जहाँबाट पनि हेर्नुहुँदैछ दर्शन गर्दा हुन्छ। अनि जति सक्दो हजुरहरू पनि यस मन्दिरमा आएर होइन पूजा अर्चना साथै तपाईँहरूले के गर्नु सक्नुहुन्छ यस मन्दिरको निम्ति त्यो पनि गर्दा हुन्छ।
यहाँ हाम्रो हुनुहुन्छ शङ्कराचार्य भगवान्। यहाँ हाम्रो हुनुहुन्छ ज्योतिर्लिङ्ग शिव सपनामा उहाँ गुरुजीले दर्शन दिनुभयो, तर गुरुजीले दर्शन पाइकन शिवलिङ्ग पनि प्राप्त भयो र पूजन हुँदैछन्। र उहाँको चाहिँ फेरि स्वर्गवास भएको उहाँको चाहिँ एउटा देवमूर्ति राखिएको हजुरले दर्शन गर्नुहुँदैछ। ज्योतिर्लिङ्ग शिवमा चढाएको जल चाहिँ गौमाताको मुखबाट तल गङ्गा झर्छन्, त्यो गङ्गा चाहिँ सबै भक्तहरूले शरण अमृत लिनुहुन्छ हो।
र दर्शकवृन्द, अब भने हामी तपाईँहरूलाई साँच्चै नै साक्षात्
नमः शिवाय। त्रिगुणम त्रिकारं च त्रिनेत्रं तीन जन्म पाप संहारं बेलपत्र शिव अर्पणम।
शिव भगवानको दर्शन गराउन लगिरहेका छौँ।
ओम नमः
जहाँबाट पनि हेर्नुहुँदैछ निष्ठापूर्वक एक होइन दुई हात जोडेर तपाईँहरूले टाढैबाट भए पनि दर्शन गर्न सक्नुहुन्छ।
त्रिगुणम त्रिकारं च त्रिनेत्रं तीन जन्म पाप संहारं बेलपत्र शिव अर्पणम। ओम नमः शिवाय।
गुरुजीले अघि नै भन्नुभयो, यो शिला जो पनि तपाईँहरूले देख्नुहुँदैछ तपाईँहरूको आँखा अगाडि, यो कुनै हातले बनाएको होइन वा सिलगढी अथवा अन्य क्षेत्रबाट किनेर ल्याएको होइन, यो साक्षात् सपनामा दिएको शिला हो।
त्रिगुणम त्रिकारं च त्रिनेत्रं तीन जन्म पाप संहारं बेलपत्र शिव अर्पणम। त्रिगुणम त्रिकारं च त्रिनेत्रं तीन जन्म पाप संहारं बेलपत्र शिव अर्पणम। ओम नमः शिवाय। ओम नमः शिवाय।
यस शिलाको दर्शन नै तपाईँको
ओम ज्योतिर्लिङ्ग शिवाय नमः। महादेवी महालक्ष्मी महासरस्वती हरि ओम 108 देवी देवताय नमः।
भाग्य, तपाईँको जीवनलाई सफल बनाउनुमा काफी छ जस्तो मलाई लाग्छ होइन।
हरि ओम। ओम नमः शिवाय नमः शिवाय।
तपाईँले हात जोडेर र यस्ता पवित्र स्थानमा पनि आज तपाईँहरूले देख्नुहुन्छ भक्तको कमी छ, भजन मण्डलीको कमी छ, पुजारीको कमी छ, अन्य थुप्रै। त्यसमा मैले यहाँ बाहिर पनि देखिरहेको छु धेरै कमीहरू देखिरहेको छु। यहाँनिर कुन भन्नाले मन्दिर कम्प्लिट छैन, यहाँनिर भनौँ एउटा बस्ने बस्ने खानेको एउटा प्रबन्ध सठिक छैन र आउने जाने जुन चाहिँ भक्तहरू हुन्छ उहाँहरूलाई बस्ने आश्रमको सुविधाहरू छैन यहाँनिर होइन। यहाँनिर गुरुजीले तपाईँहरूको अगाडि पूजा गरिराख्नु भएको छ है। र यही हो मेरो भन्नु। यो मैले आजको दिनमा तपाईँहरूलाई मन्दिरको भिडियो बनाएर होइन तपाईँहरूको अगाडि राख्नुको उद्देश्य यो हो कि तपाईँहरूले पनि आएर यहाँनिर पूजा अर्चना गरिदिनुहोस्, तपाईँहरूको सहभागिता दिनुहोस्। जसरी हुन्छ होइन, साथले हुन्छ, हातले हुन्छ, धनले हुन्छ, मनले हुन्छ, तनले हुन्छ होइन, सम्पूर्ण तपाईँहरूले दिनु सक्ने के केले चाहिँ तपाईँले सहयोग गर्नु सक्नुहुन्छ, यो सहयोग पुऱ्याउनुहोस् भन्ने म यहाँबाट बिन्ती गर्छु होइन। तपाईँहरूलाई फेरि पनि म शिवलिङ्गको नजदिक लगेर गइरहेको छु। तपाईँहरूले पूजा गर्न सक्नुहुनेछ। यो तपाईँहरू भाग्यमानी हुनुहुन्छ संसारकै, सोच्दा हुन्छ। साक्षात् परम पिता परम परमेश्वर महादेवको। दर्शकवृन्द, यहाँ तपाईँहरूले देख्नुहुन्छ भक्तजनको नाममा दुवैजना भक्तहरूले मात्र भजन गाइराख्नु भएको छ होइन। यो एउटा दुःखदायक कुरो हो। यहाँनिर अहिले मन्दिरमा भिडको साथ ताती ताती भिड हुनुपर्ने हो, तर मैले अघि नै भने अरूको तुलनामा यस मन्दिरमा त्यति लगाउन नदिएको जस्तो मलाई लागिरहेको छ होइन। र यो एउटा भनौँ, मैले फेरि पनि भन्छु, यो दुःखलाग्दो कुरो हो, तर पनि केही छैन। दुवैजनाले भए पनि यस मन्दिरलाई होइन निष्ठापूर्वक भजन अर्चना गरिरहेको छ। र तपाईँहरूलाई पनि बिन्ती गर्छु, जहाँबाट पनि हेर्नुहुँदैछ आउनुहोस्, आएर यस मन्दिरमा केही भजन अर्चनामा साथ दिनुहोस् होइन, तपाईँहरूको समय दिनुहोस्।
सबै भक्तजनहरू साउन मासको एक महिनाको जो पनि बारनहरू, प्याज लसुन जाँलक्सी यस्तो भाङ धतुराहरू सबै नै यिनीहरू बारन गरेर एक महिनाको साउन मासको ज्योतिर्लिङ्ग शिवको जल चढाउनु सबैजना भक्तहरू आउनुहुँदैछ। शिवको रूपमा आफू लीन भएर संसारिक वासनाहरू सबै नसम्झेर भगवान् शिवको रूपमा आफू पुरा लीन भएर चाहिँ ओम नमः शिवाय, ओम नमः शिवाय। साथीसँग पनि कोही बाटोघाटोमा नबोलेर मौन धारण गरेर कसैले बोलायो भने हातको इसारा दिन्छन्, मौन धारण गरिन्छन्। र भगवान् शिवको कस्तो स्वरूप छन्, नीलवर्ण नीलकण्ठ, सर्पैको फना, सर्पैको सबै वस्त्र लाउनु भएको, चन्द्रमा शिरमा त्रिपुण्ड लाउनु भएको, यस्ता भगवान् शिव भक्तको लाई आशीर्वाद दिने भगवान् शिवको नाम उच्चारण गर्दै ओम नमः शिवाय, ओम नमः शिवाय भन्दै महिनाभरको हजुरहरूले बारन गरिकन कति कुरो मरौहरू नखाएर, शुद्ध कुरो नखाएर, सबै प्याज लसुन भाङ धतुरा मासु मांसहरू छोडेर शुद्ध शाकम्भरी भोजन गरेर शिवजीलाई जल चढाउँदा चाहिँ आफ्नो श्वास शुद्ध हुनुपर्छ। हो, मन सफा छ भनेर हुँदैन। ज्योतिर्लिङ्ग शिवलाई एकदम भगवान्को दर्शन पर्सन जल अर्पण गरेर चाहिँ हाम्रो श्वास शुद्ध हुनुपर्छ र एकदम भक्तिमा हामी लीन भएर चाहिँ भगवान् शिवलाई उसको नम चरण नमः शिवायको मन्त्र जप्दै आएर जल चढाएर मात्रै साथीसँग।